नमस्कार सम्पूर्ण मित्रहरूमा, आज हामी नेपाली इतिहासको पानामा नलेखिएको तर अकाट्य सत्य घटनाको बारेमा कुरा गर्नेछौँ। साथीहरू, कृपया अहिलेसम्म हजुरले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला। जङ्गबहादुर यो नाम हामी सबैले सुन्दै आइरहेका होलाौँ, तर आज हामी उनको बारेमा थोरैलाई मात्र जानकारी भएको एक त्यस्तो विषयमा चर्चा गर्न जाँदैछौँ जुन विषय तन्त्र शक्तिसँग जोडिएको छ। तर यति मात्रै होइन, उनी तन्त्र विद्यामा निकै विश्वास राख्थे र एक साधक पनि थिए भनिन्छ। भनिन्छ उनी विशेष तिथिको समयमा हराउने गर्थे, कहाँ जान्थे के गर्थे कसैलाई पत्तै हुँदैन थियो। तर धेरै समय उनीलाई केही व्यक्तिहरूले शिवपुरी जङ्गलमा साधना गर्दै गरेको अवस्थामा देखेका थिए भन्ने पनि सुनिन्छ। तर निश्चित तान्त्रिकहरूलाई भन्दा अरू कसैलाई यस विषयमा जानकारी खासै छैन, किनकि यो विद्या नै गोप्य छ र जति गोप्य राख्न सकौँ त्यति नै प्रभावकारी हुन्छ। भनिन्छ एक समयको कुरा हो, जङ्गे शिकार गर्ने बहानामा एक्लै निस्केका थिए रे। शिकार गर्ने सिलसिलामा उनी निकै दिनसम्म जङ्गलभित्रै हराएका थिए। शिकार खोज्दै जाँदा उनले तराई पहाडका सबै जङ्गल पुगे। अन्त्यमा उनी हिमाली भेगको एउटा ठूलो जङ्गलमा पुगे। त्यस जङ्गलमा उनले एउटा अजीब किसिमको पन्छी देखे। वास्तवमा उनी पनि त्यही पन्छीको खोजीमा थिए। उनका गुरुको मार्गदर्शन अनुसार उनी त्यस पन्छीको खोजीमा निस्केका थिए। अब उनले त्यस पन्छीको गुण पत्तो लगाउने प्रयास गरे। भनिन्छ 3 दिन 3 रात लागेको थियो उनलाई त्यो गुण पत्तो लगाउन, जसमा उनी सफल पनि भए। उनी त्यस गुणमा पुग्दा पोथी चरीले आफ्ना डिम्बाहरूलाई ओथारा दिइरहेकी थिइन्। तर अचम्म ती पोथीको शरीरमा एउटा पनि प्वाख बाँकी थिएनन्, सबै झरिसकेका थिए। यतिकैमा अरू केही दिन बित्यो अनि एक दिन अचानक भाले चराले आफ्नो चुचोले चेपेर केही ल्याएको देखियो। चराले त्यस चिजलाई गुँडमा राखिदियो अनि आफ्नै गतिमा लाग्यो। अब भने जङ्गेले आफ्नो काम पूरा हुने सोचे, त्यस गुँडमा गए, खोजे। वास्तवमा उनले त्यहाँ पाए एकमुखे रुद्राक्ष। भनिन्छ रुद्राक्षको रुखमा 3वटा एकमुखे दाना फलेका हुन्छ। एक दाना पातलमा जान्छ, एक दाना आकाश मार्गमा जान्छ र बाँकी एक दाना चाहिँ त्यस चराले लैजान्छ भन्ने उनले आफ्ना गुरुबाट सुनेका थिए। उनी त्यही चराले लगेको रुद्राक्ष लिएर फर्किए र भनिन्छ आफ्ना गुरुको मार्गदर्शन बमोजिम उनले सिद्ध गरेर आफ्नो बायाँ पाखुरामा धारिलो हतियारले काटेर धारण गरेका थिए। त्यसैले उनी जे बोलो त्यही पुग्ने र सुरवीर अति नै शक्तिशाली बलवान थिए भन्ने धेरै महात्माजीहरू र तान्त्रिक बाबाहरूको मान्यता छ। भनिन्छ उनले आफ्ना पाखुरामा एकमुखे रुद्राक्ष राखेकै कारणले कैयौँ पटक कसैले गर्न नसकेका कामहरू सजिलै हाँस्दै ख्याल ख्यालमै गरेका थिए। एक पटकको कुरा हो, जङ्गे एक्लै घोडसवारीमा निस्केका रहेछन्। उनी सवारी गर्दै जाँदा त्रिशुली नदीको आसपास पुगेका थिए। अहिलेको जस्तो पक्की पुल थिएन, त्यसबेला काठ हिँड्न सकिने पुल थियो। तर जङ्गे त्यति साँगुरो पुलमा घोडसवारी लिएर बेग जस्तै गतिमा आरपार गर्ने गर्दथे। एक दिनको कुरा हो, जङ्गे त्यस पुलको बीच भागमा पुगिसकेका थिए भने अर्कोतिरबाट महाराजको सवारी आउँदै थियो। भनिन्छ जङ्गेले पछि हट्न मानेनन्। महाराज स्वयं आएर आफ्नो लाज बचाइदिनु भन्दै पछि जान अनुरोध गरे। त्यसबापत महाराजले उनीलाई राम्रै इनाम दिने बाचा गरे र जङ्गे पछि हटेका थिए। हजुरहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनु हुनेछ भन्ने आशा राखेको छु। जय महाकाल।